आजको जुन प्रकारले यहाँनिर राहत सामग्री वितरण गर्न निरज जिम्बा आइपुगेका छन् है, र यसको विषयमा कति घरलाई राहत सामग्री वितरण गरियो र तपाईँको विषयमा तपाईँको डेजिग्नेसन के हो, कसो, यसलाई अलिकति भनिदिनुहोस्।
आज हामी यो सौरेनी पानीघट्टा समष्टि होइन पर्ने ठाउँ यो मलावासी, दुदे मलावासी र आज यहाँनिर जुन हाम्रो एमएलएज्यू निरज जिम्बाज्यू आइदिनु भयो होइन, र उहाँले यहाँको विपन्न परिवारलाई जस्तो 30-35 घर विपन्न परिवारलाई खाद्य सामग्री वितरण गरिदिएकोमा हामी मलावासी शाखाद्वारा उहाँलाई आभार व्यक्त धन्यवाद ज्ञापन गर्दछौँ।
हजुर, के के खाद्य सामग्रीमा के के वितरण गरिएको?
खाद्य सामग्रीमा तपाईँको यो दाल, चिनी, यो खानतेल, चामल, यो सोयाबिनहरू, यो आलु, यो राम्रो राम्रो खाद्य सामग्री चाहिँ नानीहरूलाई मिठाई प्याकेटहरू होइन, यो सबै
बोटहरू, नानीहरूलाई मिठाई।
हजुर, टोटल कतिवटा परिवारलाई, एकदमै विभिन्न परिवारहरूलाई दिएको हो कि के हो?
उहाँले दिनुभएको छ। र यसमा हामी हजुर विपन्न परिवारलाई एकदमै तल्लो वर्ग, जस्तो कि उहाँहरूको कतिवटा सोर्स छैन, गर्नु सक्दैन, बुढाबुढी मान्छे छ, कतिजना के छ होइन, त्यसमा नसक्नेलाई उहाँले बाँडिदिनु भएको।
हजुर, अहिले घरि यो तपाईँको जुन जग्गा छ है दुधेमा, अझै के के प्रब्लम्सहरू छ, असुविधाहरू अझै के के छ होला जस्तो लाग्छ तपाईँलाई?
अब सुविधा असुविधा त यहाँ त हाम्रो त तपाईँको प्राय प्राय असुविधा नै छ होइन। जस्तै अब यो खाद्यान्न बारेमा अब कतिवटा के के जाति अब यो अब हुन्छ नि एउटा गाउँमा प्रब्लमहरू, त्यो त थुप्रै नै छ।
र अहिले घरि यो परिस्थितिलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ कि जुन प्रकारले खाद्य वितरण भइरहेको छ यसले नै इनफ होला कि अझै खाद्य सामग्रीहरू तपाईँलाई चाहिएको छ, के लाग्छ तपाईँलाई?
हजुर, अझै चाहिन्छै भन्ने चाहिँ मैले सोचेको छु।
अब यो लकडाउनको भरोसा छैन, हो कि होइन भन्नुहोस्।
लकडाउन छैन हो, त्यसले गर्दाखेरि
लकडाउनको भरोसा नभएर हाम्रो यहाँ कुनै काम कार्य गर्नु नसक्ने अवस्थामा छ। हामीले अब उहाँबाट सहयोग पायौँ, हामीलाई अलिक खुसी हुन लाग्यो, अलिक मात्र होइन धेरै नै खुसी लागेर हामीले यो वितरण गऱ्यौँ।
धेरै खुसी नि,
अब उसो हाम्रोमा यहाँ केही आउने बाटो उहाँहरूको छैन र पनि हामीले समाजबाट यहाँका हाम्रा कतिजना प्राय भनेको जस्तो मानिसहरूले पनि उनीहरूलाई अलिअलि सहयोग गर्यो, राम्रै गर्यो,
राम्रै गरे,
भनेपछि सबैले सहयोग चाहिँ गरि नै राख्नु भएको छ
अलिअलि सहयोग चाहिँ गर्दैछ,
गरिरहेको
नि जुन
गरिरहेको छ, हजुर
छ।
प्रकारले है।
सबैले गरि नै राख्नु छ।
र अहिले घरि तपाईँहरूले अझै के चाहनुहुन्छ, के तपाईँले सोच्नु भएको छ है, निरज जिम्बाले अझै केही वितरण गर्ला नगर्ला, यसमा तपाईँको के राय छ? किनभने आउने दिनमा तपाईँहरूलाई अझै प्रब्लम्स भएर जाला, तपाईँलाई के लाग्छ यसमा?
अब आउने दिनमा धेरै प्रब्लम हुनुभयो भने त हाम्रो एमएलए साहेबले त हेर्नुहुन्छ हामीलाई होइन, उहाँले अझै पनि बाँडिदिनुहुन्छ नि, अब त्यस्तै परिवारहरूलाई दिनुहुन्छ भन्ने चाहिँ हामी आशा राख्छौँ।
तपाईँले दिनु।